नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। दर्शकवृन्द, यस समय हामी रहेको छु रोहिणी जुन रहेको छ, रोहिणी जाने बाटोमा ठिक यहाँनिर जुन ट्राफिक गार्ड रहेको छ, गाडीधुरा ट्राफिक गार्ड जुन रहेको छ उक्त क्षेत्रमा रहेको छ र गाडीधुरा ट्राफिक गार्डमा यहाँनिर ट्राफिकहरूद्वारा जुन प्रकारले यहाँ रोहिणी जुन बाटो रहेको छ, रोहिणीको बाटोमा उहाँले रोहिणी जानबाट निषेध गरिरहेका छन्, किनभने यहाँ रहेको छ रोड क्लोज्ड, जुन बाटो बन्द रहेको छ। र यो बाटो जुन रहेको छ यो बन्द हुने विशेष कारण के रहेको छ, माथि ठिक्क खरसाङ पुग्ने ठिक्क ठाउँमा जिरो पोइन्टमा नै उक्त जुन पहिरोको कारण जुन प्रकारले निरन्तर वर्षा भइरहेको छ र उक्त निरन्तर वर्षाका कारण पहिरो गएको हुनाले बाटो अवरुद्ध बनेको छ। र यहाँ यान वाहन जुन रहेको छ आवाजाही जुन गरिरहेको छ यो रोहिणीका वासीहरू रहेका छन्, जसका कारण उहाँहरू हिँडिरहेका छन्। तर यो जुन निरन्तर वर्षा रहेको छ, यस निरन्तर वर्षाका कारण नै रोहिणीको जिरो पोइन्टमा जुन प्रकारले यो पहिरो गएको छ यसका कारण नै बन्द रहेको छ। र हामी सिलगढीबाट आउने जति पनि यान वाहन रहेको छ यात्रीगणलाई यहाँ हामी विशेष सूचना दिन चाहन्छौँ। यो रोहिणीको जुन बाटो रहेको छ यो अवरुद्ध हुनाले, पहिरो गएको हुनाले यो बन्द रहेको छ र बन्द हुने कारणले नै यहाँको जुन आवाजाही यहाँ अवरुद्ध गरिएको छ, रोड क्लोज राखिएको छ। किनभने यहाँनिर पुलिस गाडीधुराका ट्राफिक गार्ड यहाँ खटिरहेका छन्, यहाँ पानी सिमसिम परिरहेको छ, उहाँहरू आफ्नो ड्युटीमा लागि परेका छन्, किनभने आफ्नो कर्तव्य पुरा गर्नुपर्ने हो। र साथै यहाँ जुन प्रकार रोड क्लोज रहेको छ यसलाई रोक्नका निम्ति उहाँहरूको उपस्थित रहेको छ। र हामी यस रोहिणी रोडको ठिक छेउमा रहेको छ र यो जुन वाहन रहेको छ रोहिणीसम्म जाने वाहनहरू गइरहेका छन्, तर खरसाङ पुग्नु नसक्ने अवस्था रहेको छ, किनभने यान वाहन उक्त ठाउँमा पुग्ने सकिने छैन। र अहिले जुन सिलगढीबाट आउने मानिसहरू जुन खरसाङ अनि दार्जिलिङ जानका निम्ति वा दार्जिलिङ जिल्लाको कुनै पनि क्षेत्रमा जानका निम्ति उहाँहरूले यो रोहिणी रोड भएर जानु नसक्ने अवस्था रहेको छ र उहाँहरूले मेन रोड जुन सुकना भएर सिधा जाने जुन रङटङ हुँदै जानु सकिनेछ र साथै उहाँहरू यसै बाटोबाट यहाँ पङ्खाबारीको रोड वैकल्पिक रोड प्रयोग गर्नु सकिनेछ। तर रोहिणी बाटो अहिले अवरुद्ध रहेको छ र रोहिणी बाटोलाई बन्द राखिएको छ। र कारण के हो भने जिरो पोइन्टमा फेरि एकताल बताइदिउँ, पहिरोग्रस्त क्षेत्र रहेको छ र त्यहाँनिर पहिरो गएका कारण जिरो पोइन्टमा पहिरो गएको हुनाले नै उक्त बाटो अवरुद्ध राखिएको छ र अवरुद्ध बाटोका निम्ति नै यहाँ गाडीधुरा ट्राफिक गार्डको पक्षबाट उहाँहरूले यहाँ बात गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर ट्राफिक गार्डले यहाँ सोधिरहेका छन् कहाँ जाने हो र खरसाङसम्म जाने व्यक्तिहरू मानिसहरूलाई यहाँबाट जानु दिएको छैन। तर जुन रोहिणीसम्म जाने जुन वाहनहरू रहेको छ उहाँहरूलाई यहाँबाट जान दिइरहेको छ, किनभने खरसाङको जिरो पोइन्टसम्म जाने जुन बाटो रहेको छ उक्त बाटोमा यान वाहन जानु नसकिने अवस्था रहेको छ। यसका कारण नै यहाँ ट्राफिक जुन रहेको छ सक्रिय बनेको छ र उहाँहरूले कुनै पनि अवस्थालाई हेर्दै उहाँले यस बाटोलाई अवरुद्ध रहेको जानकारी दिइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै मानिसहरूको उपस्थिति रहेको छ र उहाँहरूले जुन यो बाटो जुन रहेको छ यस बाटोबाट नहिँड्ने भनी यहाँ ट्राफिक गार्डले जानकारी दिइरहेको छ। यहाँबाट जुन यो वाहनहरू आइरहेका छन् उहाँहरू सब रोहिणीको बाटो रोहिणीमा रहने मानिसहरू रहेका छन् र उहाँहरू त्यहाँका निवासी हुनाले उहाँहरू त्यस बाटोबाट आइरहेका छन् र हामी जान्ने प्रयास गर्नेछौँ बाटोको अवस्था के रहेको छ। केही यात्रीगण जुन आइरहेको छ उहाँहरूसँग हामी जान्ने प्रयास गर्नेछौँ उहाँहरूको के कस्ता कुरा रहेको छ र उहाँहरू जुन आइरहेको बाटो जुन रहेको छ उहाँले के भन्छन् त, यस विषयमा हामी यहाँ चालक वर्गसँग जान्नेछौँ। कहाँबाट आउनुभयो?
रोहिणी।
रोहिणीबाट। माथि बिग्रेको छ, गाडी आवाजाही छैन है, एकदमै सुनसान छ।
माथिबाट।
पहिरो त्यहाँनिर कतिको गएको छ, साफसफाइ हुँदैछ, कतिको के हुँदैछ?
त्यो त थाहा भएन, म त गएको छैन।
रोहिणीबाट नै आउनु भएको। ल हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ हामी निरन्तर जानकारी लिने प्रयास गरिरहेको छौँ, किनभने यहाँ जुन माथिबाट आइरहेको जुन वाहनहरू रहेको छ उहाँहरूसँग हामी जान्ने प्रयास गरिरहेको छौँ। जुन जिरोमा जुन पहिरो गएको छ, पहिरोग्रस्त क्षेत्र रहेको छ र पहिरोग्रस्त क्षेत्रबाट उहाँहरू माथि जानु नसक्ने, खरसाङ भनौँ, सोनादा भनौँ वा दार्जिलिङ भनौँ वा दार्जिलिङ जिल्लाको अन्यत्र क्षेत्र जानु नसकिने अवस्था हुनाले यहाँनिर सडक अवरुद्ध गरिएको छ र ट्राफिक खटिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै मानिसहरू उताबाट आइरहेका छन्, तर उहाँहरू रोहिणीबाट मात्र आइरहेका छन्। जुन स्थानीय निवासीहरू रहेका छन् उहाँहरू सिलगढी आइरहेका छन् र अहिले सिलगढीदेखि जाने जति पनि वाहन रहेको छ सावधान हुनुहोस्, किनभने रोहिणी बाटो गएकोले हजुर जाममा फस्नु सक्नुहुनेछ र माथि जानु दिएको पनि छैन, तर हजुरहरूले यहाँबाट जाने क्रममा नै जाममा पनि फसिन सक्नुहुन्छ। हुनसक्छ त्यत्रो माथि पुगेर फेरि फर्किनु पनि सक्नुपर्ने कारण हुनसक्छ, किनभने सिलगढीबाट जाँदा हजुरहरूलाई यहाँ ट्राफिकले जुन यहाँनिर रोक्ने गर्छ र यहाँ जुन प्रकारले यो जिरोमा जुन पहिरो गएको छ, निरन्तर वर्षा भइरहेको छ, निरन्तर वर्षाका कारण उक्त पहिरो गएको हुनसक्छ र उक्त सरसफाइ कार्य चलिरहेको छ। हामी अहिले एकछिन अगाडि वाहन चालकसँग हामी यस विषयमा जान्ने प्रयास गऱ्यौँ र वाहन चालकले यहाँ रोहिणीसम्म रोहिणी भएर आएको बताइरहेका छन्। तर माथिको जुन जिरो रहेको छ, जिरोबाट उक्त जुन खरसाङ तर्फ वा दार्जिलिङतर्फ जाने क्रममा नै उक्त बाटो अवरुद्ध बनेको हुनाले यो बाटोलाई अवरुद्ध राखिएको छ। यहाँ लेखिरहेका छन्, रोड क्लोज भनेर लेखिरहेका छन्। ट्राफिकका यहाँ हाम्रा ट्राफिक मित्रहरू पनि यहाँ खटिरहेका छन् र उहाँहरूले यहाँ जागरुकता पनि गरिरहेका छन्, किनभने यो बाटो जुन रहेको छ रोड क्लोज भनेर जब देखाइसकेपछि मानिसले बुझ्नुपर्छ यो रोड किन ब्लक भएको। उहाँहरूले रोकेर यस विषयमा जानकारी पनि दिइरहेका छन् र साथै ट्राफिकका दाजुभाइहरू यहाँ खटिरहेका छन् र उहाँहरूले यस विषयमा यहाँ बात पनि गरिरहेका छन्, कहाँ जाने हो, कता जाने हो भन्ने। र हामी यस समय गाडीघोडा ट्राफिक गार्ड जुन रहेको छ, जहाँबाट यहाँ रोहिणी जाने गर्छ, यहाँ सोधिरहेका छन्, उहाँले सोधिरहेका छन् कहाँ जाने हो र यो जुन बाटो अवरुद्ध रहेको छ यस विषयमा उहाँले जानकारी पनि दिइरहेका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ र यहाँनिर जुन ठिक रोहिणीको जुन यहाँ जाने बाटो रहेको छ, यहाँ रोड क्लोज देखिरहेको छ। यो रोडबाट नै जुन वाहनहरू खरसाङ दार्जिलिङ जिल्लाको विभिन्न क्षेत्रमा जाने गर्छन् उहाँहरूलाई यहाँ रोकिरहेका छन् र साथै ट्राफिक गाडी यहाँ खटिरहेका छन्। पानी परिरहेको छ, उहाँहरू पनि आफ्नो ड्युटी कर्तव्य पालन गरिरहेका छन् र उहाँहरूले यहाँ गाडीका जति पनि मानिसहरू रहेको छ उहाँहरूलाई यहाँ सोध्दै उहाँहरूले रुट डाइभर्ट गरिरहेका छन्, किनभने यो रुट बन्द भए पश्चात अब पङ्खाबारीबाट मात्र जानु सकिनेछ। र हामी यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।